नमस्कार, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल HRB क्लासेसमा। सो आज चाहिँ हामी लोकसेवा आयोगको सूचना अन्तर्गत चाहिँ अप्राविधिकतर्फ नायब सुब्बाको चाहिँ भ्याकेन्सी खुलेको छ र यो भिडियो चाहिँ त्यही सम्बन्धी विज्ञापन सम्बन्धीको भिडियो रहेको छ। र आज मिति 81 साल पुसको 24 गते रहेको छ र यहाँ चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा सोच र पदको चाहिँ विज्ञापन खोलिएको छ। विज्ञापन अन्तर्गत हामीले चाहिँ खुलातर्फको विज्ञापन हेर्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणी यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनतर्फको चाहिँ विज्ञापन रहेको छ भने त्यसै गरी खुलातर्फको विज्ञापन निम्न बमोजिम रहेको छ। लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गत रहेर खुलातर्फ न्यायतर्फ चाहिँ 2 जना अनि प्रशासन सामान्य प्रशासनतर्फ 4 जना, प्रशासन लेखातर्फ 5 जना अनि प्रशासन राजस्वतर्फ 10 जना गरी जम्मा जम्मी 21 जनाको चाहिँ विज्ञापन खुलेको छ खुलातर्फ धनकुटा कार्यालयबाट। र महिलातर्फ चाहिँ जम्मा जम्मी 7 जना, आजातर्फ 4 जना, मधेसीतर्फ 6 जना, दलित तर्फ चाहिँ 4 जना र अपाङ्गतर्फ 1 जना गरी चाहिँ विज्ञापन खुलेको छ। त्यसै गरी लोकसेवा आयोगको कार्यालय जलेश्वर कार्यालयबाट 21 जना खुलामा चाहिँ विज्ञापन खोलिएको छ। यससँगै काठमाडौँ कार्यालयबाट विज्ञापन खुलातर्फ रहेको भनेको 45 जना रहेको छ। न्यायतर्फ 6 जना, कानुनतर्फ 1 जना, परराष्ट्रतर्फ 13 जना, सामान्य प्रशासनतर्फ 11 जना, प्रशासन लेखातर्फ चाहिँ 1 जना, प्रशासन राजस्वतर्फ 3 जना, लेखा परीक्षणतर्फ 2 जना र सङ्घीय संसद प्रशासनतर्फ चाहिँ 8 जना रहेर जम्मा जम्मी 45 जनाको विज्ञापन सिट सङ्ख्या चाहिँ खुलेको छ। महिलातर्फ 10 जनाको सङ्ख्या रहेको छ भने आजातर्फ 11 जना, मधेसीतर्फ 7 जना, दलिततर्फ 4 जना गरेर अपाङ्गतर्फ 1 जना र पिछडिएको क्षेत्रबाट 2 जना गरी विज्ञापन काठमाडौँ कार्यालयबाट चाहिँ विज्ञापन खोलिएको छ। यसै गरी राष्ट्रिय मानवाधिकार सेवा अन्तर्गत सहायक प्रथम श्रेणीमा खुलातर्फ प्रशासन मानवाधिकार सहायकमा 5 जना र लेखापालमा चाहिँ 3 जना, जम्मा जम्मी 8 जना, महिलातर्फ 1 जना अनि आजातर्फ 1 जना, आजातर्फ 2 जना, मधेसीतर्फ 2 जना र दलिततर्फ 2 जना गरेर चाहिँ राष्ट्रिय मानवाधिकार सेवातर्फ विज्ञापन खोलिएको छ। त्यसै गरी पोखरा कार्यालयबाट जम्मा जम्मी खुलामा 14 जना रहेको छ। महिलातर्फ 5 जना, आजातर्फ 5 जना, मधेसीतर्फ 1 जना, दलिततर्फ 2 जना र अपाङ्गतर्फ 1 जना। बुटवल कार्यालयबाट पनि खुलामा 16 जनाको सिट सङ्ख्या खोलिएको छ। अनि त्यसै गरी सुर्खेत कार्यालयबाट खुलामा 9 जनाको सङ्ख्या खुलिएको छ। दिपाल कार्यालयबाट खुलातर्फ 11 जना र यससँगै न्याय परराष्ट्र प्रशासन लेखा परीक्षण र सङ्घीय संसद सेवा संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम परीक्षाको मिति तोकिएको छ। प्रथम चरण प्रथम पत्र चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण परीक्षा मिति 81 साल फागुन 17 गते रहेको छ। फागुनको 17 गते चाहिँ पहिलो पेपर रहेको छ। त्यसै गरी दिनको 1 बजे चाहिँ हाम्रो समय चाहिँ तोकिएको छ। र द्वितीय चरणको परीक्षा भनेको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनमा 82 साल वैशाख 13 गते दिनको 2 बजे। अनि तृतीय पत्र चाहिँ प्रशासन सामान्य प्रशासन सङ्घीय संसदतर्फ 15 गते, न्यायको 14 गते, लेखा प्रशासन लेखा र लेखा परीक्षणतर्फ 16 गते, प्रशासन राष्ट्रतर्फ 17 र परराष्ट्रतर्फ गरेर चाहिँ 18 गते यसरी चाहिँ परीक्षाको चाहिँ मिति तोकिएको छ र दिनको 2 बजे चाहिँ रहनेछ यो। त्यसै गरी राष्ट्रिय मानवाधिकार सेवातर्फको विज्ञापनको परीक्षा कार्यतालिका भनेको 82 साल वैशाख 19 गते पहिलो पत्र र वैशाख 20 गते दोस्रो र 21 गते तेस्रो पत्र चाहिँ द्वितीय पत्र चाहिँ लेखापाल अनि मानवाधिकार सहायकतर्फको चाहिँ विज्ञापनको परीक्षा कार्यक्रम तोकिएको छ। र यससँगै चाहिँ परीक्षा केन्द्रहरू चाहिँ सम्बन्धित कार्यालयले चाहिँ तोकेको केन्द्रहरू रहनेछ। अनि दस्तुरको सन्दर्भमा प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 700 रुपियाँ लाग्नेछ। यससँगै समावेशी समूहको लागि प्रत्येक थप समूहको लागि 200 रुपियाँ लाग्नेछ। र त्यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको माघको 15 गतेदेखि माघको 2081 साल माघ 15 गतेसम्म सिङ्गल दस्तुर र दोब्बर दस्तुर मिति चाहिँ माघ 22 गतेसम्म रहेको छ, 10 महिना 22 गते। उमेरको हद चाहिँ विज्ञापन प्रकाशित हुँदा पहिलोचोटि चाहिँ यहाँ 21 वर्ष न्यूनतम राखिएको थियो। यो सच्याएर चाहिँ फेरि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको भनेर सच्याएर आएको छ। र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने भनेर चाहिँ उमेरको हद रहेको छ। त्यसै गरी दरखास्त जस्तो बुझाउने विधि भनेको अनलाइन फर्मेटबाट र हजुरले चाहिँ ब्याङ्क मार्फत पनि बुझाउन सक्नुहुन्छ। र न्यूनतम योग्यताको सन्दर्भमा चाहिँ प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्था प्रवीणता प्रमाणपत्र तह चाहिँ +2 पास गरेको हुनु पर्यो। अनि परराष्ट्र सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास, लेखाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक विषय मूल विषय लिई +2 पास गरेको हुनुपर्नेछ। र यसै गरी राजस्व समूहको लागि लेखा परीक्षणको लागि सङ्घीय संसदको लागि चाहिँ यहाँ न्यूनतम शैक्षिक योग्यताको विवरण उल्लेख गरिएको छ। अनि हाम्रो चाहिँ 2000 नोटमा राखेको छ, 2088 साल 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीई प्रमाणपत्रको हकमा कक्षा 11 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक वा न्यूनतम D+, 78 9 7 भन्दा अघिको लागि चाहिँ D+ आएको अथवा 1.6 CGPA आएकोलाई चाहिँ न्यूनतम शैक्षिक योग्यता मानिनेछ भनेर चाहिँ उल्लेख गरिएको छ। एसएलसीको हकमा D+, कक्षा 11 12को हकमा चाहिँ 1.6 CGPA ल्याउनु पर्नेछ। अनि प्रथम चरणको परीक्षा उत्तीर्ण हुनुको लागि चाहिँ पूर्णाङ्क भनेको 45% अङ्क चाहिँ प्राप्त गर्नुपर्नेछ। अब चाहिँ पास हुनुको लागि 45 100मा 45 मार्क्स चाहिँ ल्याउनु पर्नेछ। अनि फर्स्ट पेपरमा पास भएपछि मात्र सेकेन्ड पेपरको इक्जाम दिन मिल्नेछ। र यसरी हाम्रो चाहिँ विज्ञापन खुलिएको छ। र हजुरलाई चाहिँ यस सम्बन्धमा अन्य जानकारी आवश्यक पर्दा लोकसेवाको वेबसाइटमा गएर यो विज्ञापन हेर्न सक्नुहुनेछ। र यससँगै फर्म भर्नको लागि चाहिँ हजुरले मास्टर आइडी क्रिएट गरेर आफ्नो आइडीमा डकुमेन्टहरू अपलोड गर्दै त्यसबाटै लोकसेवाको वेबसाइटबाट हजुरले चाहिँ विज्ञापन भर्न सक्नुहुनेछ। र हाम्रो युट्युब च्यानल HRB classes हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।